यही हाम्रो लोकल च्यानल मार्फत यहाँको कभरेज आएको थियो कि जुन प्रकारले अमिर गुरुङज्यूले आजभन्दा 2 वर्ष अगाडिदेखि जुन सेवा पुर्याउनु भइराखेको छ, आफ्नो घर नगइकन यो कोभिडको जति पनि लासहरूलाई सरकार फ्यामिलीमा नदिनु सक्ने लासहरूलाई जुन प्रकारले उहाँले तल हाम्रो क्रिमेटोरियम ग्राउन्ड मुर्दाहाटीमा गएर डिस्पोज गर्नुहुँदैछ र उहाँको दुईजना सहकर्मी एकदम भोलिन्टियरली लागि परेको छ आफ्नो प्राणलाई जोखिममा राखेर, र त्यसलाई अब सम्मान जनाउनु यहाँ विशेष गरी गोर्खा हाम्रा सङ्घर्ष समितिका अध्यक्षका मन्जिला नानाले मलाई पहिलादेखि यो कुरा जानकारी गराइराख्नु भएको थियो। र आजभन्दा जहिलेदेखि म एमएलए बने बाई इलेक्सनमा तबदेखि नै एउटा मेरो प्रथा, एउटा चलन छ कि मैले मेरो स्यालेरी कहिले पनि आफ्नो निजी कार्यको लागि ड्र गरिनँ। त्यो मैले जहिले पनि जनहितको कार्यक्रमहरूमा, जनहित सेवाको कार्यक्रममा जहिले पनि मैले आफ्नो स्यालेरी दिइराखेको छु। मेरो प्रथम 19को स्यालेरी पनि मैले एकजना दिल्लीमा बिमारीलाई दिएको र अन्तिम पनि मैले ओल्ड एज होमलाई दिएको। र यसरी नै यो पालिको प्रथम मेरो स्यालेरी छ, धेरै ठुलो रकम त होइन, 31,700 अमिरज्यूलाई दिँदैछु। त्यसको दोस्रो महिनाको यहाँ भाइ साथीभाइलाई दिँदैछु, तेस्रो भाइलाई दिँदैछु। र यो छोडेर पनि अझै पनि मैले भाइको परिवारहरूमा नानीहरू देखेँ, नानीहरू रहेछ। हिजो राम्रो एउटा भिडियो बनाउनु भएको थियो उहाँमाथि एउटा कभर स्टोरी, यो हाइलाइट हुनुपर्ने कुरा हो, उहाँलाई हामीले सम्मान गर्नुपर्ने हो। र म स्वयं हेल्थ मिनिस्टर ममता ब्यानर्जीलाई पनि लेख्छु कि उहाँहरूको यो कोभिड सङ्क्रमण पछि उहाँहरूको कार्यहरू रेगुलराइज गरिदियोस् या राम्रो जबमा उहाँलाई रेगुलराइज गरेर उहाँलाई अकोमोडेट गर्नुसक्छ हेल्थ डिपार्टमेन्टले, जुन प्रकारले उहाँले यो कार्य गरिरहनु भएको छ। र यतिको लागि एउटा विधायकको हैसियतमा मैले उहाँलाई आज धन्यवाद टक्राउन आएको हो। ठुलो कुरा त केही छैन, यही हो। Thank you.